दर्शकवृन्द नमस्कार। अब प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्न सक्ने, मन्त्रीहरूको तलब भत्ता अब मन्त्री परिषदको निर्णयमा, पुरानो कानुन संशोधन। दर्शकवृन्द, यता म अहिलेसम्म जीवित रहेँ, एकचोटि नयाँ विद्रोह गरेर प्रतिक्रियावादीहरूलाई परास्त गर्ने तयारीमा छु, पुष्पकमल दाहाल प्रचण्डको सनसनीपूर्ण खुलासा। कुलिङ पिरियडमा गडबडी, संसदीय छानबिन समितिको म्याद आज सकिँदै प्रचण्ड भन्छन् माओवादीहरूलाई एक हुन नदिन ज्यान छोडेर लागेका छन्। आखिर को लागेको छ त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सङ्कटग्रस्त मधेसमा अमृत वर्षा, धान रोपाइँमा किसानको आक्रोशित। सुनको मूल्य 3400ले बढ्यो, कति पुग्यो तोलामा, आउनुहोस् यसमा विशेष खबर छ। दर्शकवृन्द, जेठको आन्दोलन तयारी नपुग्दा अघि बढेन, अब वर्षपछि फेरि सुरु हुन्छ, कमल थापाको सनसनीपूर्ण खुलासा। प्रचण्डजीले लगातार पार्टी एकता किन भनिरहनु भएको छ, अनौठो लाग्छ, घनश्याम भूषालको भनाई। गाजामा राहत लिन गएका 62 जना प्यालेस्टाइनीहरू इजरायली आक्रमणमा मारिए। यी जिल्लामा आज आकस्मिक बाढीको जोखिम। दर्शकवृन्द, केपी र विद्या खेमा विभाजित भइरहेको बेला एमाले गण्डकी प्रदेश चौथो पूर्ण बैठक सुरुबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अब प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब र सेवा सुविधा मन्त्री परिषदबाटै निर्णय गरेर तोक्न सक्ने भएका छन्। सङ्घीय संसदबाट पारित केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले साउन 14 गते प्रमाणीकरण गरेसँगै यो व्यवस्था लागू भएको हो। यसअघि 2049 सालको ऐन अनुसार प्रधानमन्त्रीदेखि सहायक मन्त्रीसम्मको तलब निश्चित गरिएको थियो, तर अब त्यो व्यवस्था हटाएर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तलब निर्धारण गर्ने व्यवस्था गरिएको छ। 2017 सालमा तयार गरिएको कार्य सञ्चालन निर्देशिका अनुसार हाल प्रधानमन्त्रीको मासिक तलब 94,280, उप प्रधानमन्त्रीको 84,640, मन्त्रीको 79,230 र राज्य मन्त्रीको 75,030 रुपियाँ रहेको छ। तलबसँगै पेट्रोल, मोबिल, कर्मचारी सुविधा र भ्रमण भत्ता पनि दिइन्छ। अबदेखि मन्त्री परिषदले निर्णय गरेपछि राजपत्रमा सूचना प्रकाशन गरेर प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नै तलब तोक्न सक्ने संवैधानिक बाटो खुलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले गण्डकी प्रदेश कमिटीको चौथो पूर्ण बैठक पोखरामा सुरु भएको छ। बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 सालमा एकल बहुमतको सरकार बनाउने लक्ष्यसहित विधान संशोधन प्रस्ताव ल्याइएको जानकारी दिएका छन्। महासचिव पोखरेलले समृद्ध नेपाल र सुखी नेपालको अभियानलाई सफल बनाउन मिसन र भिजनसहितको सबल नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै त्यसैको आधारमा संशोधन प्रस्ताव अघि सारिएको बताएका छन्। उनले जनताले विश्वास गरिसकेको पार्टीले अब अत्याधिक बहुमतले स्वीकार्ने वातावरण बनाउन विशेष ध्यान दिन जरुरी रहेको पनि धारणा राखेका छन्। पार्टीको उपमहासचिव एवं सरकारको प्रवक्ता सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टी निर्माणका लागि अघिल्लो कार्यकालमा ल्याइएको दुई कार्यकालको सीमालाई परिमार्जन आवश्यक देखिएकाले विधान संशोधन प्रस्ताव आएको उल्लेख गरेका छन्। दर्शकवृन्द, यता केपी र विद्या खेमा विभाजित भइरहेको बेला एमाले गण्डकी प्रदेश चौथो पूर्ण बैठक सुरु भएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देशमा एकचोटि क्रान्ति र नयाँ विद्रोह आवश्यक रहेको बताएका छन्। बोतले हत्याकाण्ड दोलाको स्मृति सभा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्ड जनयुद्धदेखि अहिलेसम्म आफू नेतृत्वमा रहेको हैसियतले एकपटक फेरि नयाँ क्रान्तिको तयारी गरेको बताएका हुन्। आफू जनयुद्ध हुँदै शान्ति प्रक्रिया, संविधान सभा र अहिले पनि जीवित रहनु परेको कारण अर्को क्रान्ति गर्न भएको उनको भनाइरहेको छ। प्रचण्डले भने हामी बल गर्दैछौँ, एकचोटि फेरि क्रान्ति आवश्यक छ। चाँडै हामी मध्यपहाडी यात्रामा निस्कन्छौँ। शहीद परिवारको घरमा गएर खाइरहेका छौँ, उनीहरूको दुःख सुख बुझ्ने काम पनि गरेका छौँ र हाम्रो वर्गसँग जोडिँदैछौँ। केही भावुक हुँदै प्रचण्डले भने, मलाई त जनयुद्ध तयारी, जनयुद्ध शान्ति, संसद, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन सकेको र नेतृत्वमा पनि भइरहेको कारणले पनि एकचोटि फेरि क्रान्ति, नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूले परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिरहेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो। अध्यक्ष प्रचण्ड आफू प्रधानमन्त्री भएको बेला पछिल्लो पटक जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा दिने निर्णय गरेको तर अदालतबाट रोकिएको समेत बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यता सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छान्ने विशेष समितिको आज म्याद सकिँदैछ। विधेयकमा रहेको कुलिङ पिरियडको प्रावधान निष्क्रिय हुने भाषा समेत प्रयोग भनेर भएको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन विशेष समिति गठन गरेको थियो। गत 23 असारमा गठित समितिलाई सुरुमा 21 दिनको समय दिएको थियो, पछि एक साता थपिएको थियो। थपिएको म्याद आज सकिँदैछ। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासपा र राप्रपाबाट एक एकजना रहेका छन्। काङ्ग्रेस सांसद जीवन परिवार सुशील थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य छन्। माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहेका छन्। आजसम्म काम गरेर छानबिन समितिले भोलि प्रतिनिधि सभाको बैठकमा समितिको प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। दर्शकवृन्द, यता अन्तिम दिन आज समिति बिहानैदेखि नै छलफलमा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबै माओवादी धारलाई एकताबद्ध गर्ने प्रयास जारी रहेको बताएका छन्। पार्टी कार्यालय पेरिडाँडामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्ड जनयुद्ध सहितको बलिदान र पीडाहरूलाई साँची राखेर एकता प्रयास जारी राखेको बताएका छन्। यी शहीदहरू बलिदानहरू, यातनाहरू, पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धारहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूले एकबद्धता गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। माओवादी र वामपन्थीहरू एक हुन थालेपछि एकता हुन नदिन प्रतिक्रियावादीहरू पनि ज्यान छोडेर लागेको प्रचण्डको आरोप रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा कायम व्यवस्था र प्रणालीसँग जनता असन्तुष्ट रहेको बताएका छन्। उनले व्यवस्था परिवर्तनलाई वर्षाको सिजनपछि आन्दोलन हुने बताएका छन्। काठमाडौँ 7 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै थापाले लोकतन्त्रमा जनता नै सर्वैसर्वा हुने हुँदा जनताको परिवर्तनको चाहनालाई कुनै शक्तिले रोक्न नसक्ने स्पष्ट पारेका छन्। गत जेठमा भएको आन्दोलन तयारी, गृह कार्य, सामान्य रणनीतिमा केही अभाव भएको कारण टुङ्गोमा नपुगेको भन्दै थापाले अब पूर्ण तयारीका साथ आन्दोलनको आवश्यकतामा जोड दिएका छन्। दर्शकवृन्द, नेपाली बजारमा सुनको मूल्य वृद्धि भएको छ। साताको पहिलो कारोबार दिन आइतबार सुनको मूल्य 3400 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार आज सुनको 3400 रुपियाँले बढेर एक तोला सुनको मूल्य 1,96,500 रुपियाँ कायम भएको छ। अघिल्लो कारोबार साताको अन्तिम दिन शुक्रबार एक तोला सुनको मूल्य 1,93,100 रुपियाँ कायम भएको थियो। यसै गरी सुनको मूल्य बढेसँगै चाँदीको भाव पनि बढेको छ। आज प्रति तोला चाँदी 2250 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। चाँदी गत शुक्रबार 2235 रुपियाँमा खरिद बिक्री भएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शनिबार बिहानदेखि गाजामा इजरायली सेनाको आक्रमणबाट कम्तीमा 62 जना प्यालेस्टाइनहरू मारिएको अस्पताल स्रोतले अल जजिरालाई जानकारी दिएका छन्। मारिनेहरूमध्ये 38 जना अमेरिकी तथा इजरायलको समर्थनमा सञ्चालित गाजा ह्युमेनिटेरियन फाउन्डेसनद्वारा सञ्चालित राहत वितरण केन्द्रमा सहयोगको खोजीमा पुगेका व्यक्ति रहेका थिए। इजरायलले केही क्षेत्रमा दैनिक रूपमा सहायता आपूर्तिका लागि लडाइँमा अस्थायी रोक गर्ने घोषणा गरेको एक सातापछि फेरि यस्तो हत्याकाण्ड भएको हो। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार कार्यालयका अनुसार जुलाई 27मा अस्थायी रोक लगाउने घोषणा भए पनि बुधबार र बिहिबार मात्र 105 जना प्यालेस्टाइनहरू राहत खोज्दा मारिएका थिए। शुक्रबारसम्मको तथ्याङ्क अनुसार कम्ती 1373 जना प्यालेस्टाइनहरू राहत लिन खोज्दा मारिएका छन् र गाजा स्वास्थ्य मन्त्रालयका अनुसार 93 बालबालिकासहित 169 जना मानिस भोक र कुपोषणका कारण मरेका छन्। गाजाको स्थानीय बासिन्दाहरूले इजरायली सैनिकका सहायता वितरण केन्द्रको आसपासमा जान खोज्ने व्यक्तिमाथि जानी जानी गोली चलाएको आरोप लगाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आकाशे पानीको भरमा धान रोपाइँ गर्दै आएका मध्य प्रदेश किसानहरू धान रोपाइँतर्फ आकर्षित भएका छन्। मधेसमा शनिबार र आइतबार पानी परेकाले सुक्खाको मार खेपिरहेका किसानहरू धान रोपाइँतर्फ आकर्षित भएका हुन्। वर्षाले किसान र स्थानीयवासीमा राहतको सास फेरेका छन्। अहिलेसम्म मधेसमा 42.73% हेक्टर क्षेत्रफल जग्गामा धान रोपाइँ भएको छैन। अर्थात् मधेसमा 57.27 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गामा मात्र धान रोपाइँ भएको मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। नहर, कुलो पैनी, स्याउलो ट्युबवेल, डिप बोरिङ र छिटपुट वर्षाले धान रोपाइँ गरिएको हो। शनिबारदेखि हिलामे हुने गरी पानी परेकाले किसानहरू धान रोपाइँ कार्यमा व्यस्त भएका छन्। अन्य सबै काम छाडेर धानको ब्याड बिउ उखेल्ने, खेतलाई हिलामे पार्न किसानहरू आइतबार बिहानैदेखि लागि परेको धनुषा सबैलाका लोचन शाहले बताएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वर्षासँगै देशका केही साना ठुला नदीमा अबका 3 दिन पानीको बहाव उल्लेखनीय बढ्ने अनुमान छ। उक्त नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्व अनुमान महाशाखाले आग्रह गरेको छ। आइतबार साउन 18 इलाम, झापा, उदयपुर, सिन्धुली, काभ्रे, प्लानचोक, सर्लाही, रौतहट, वर्षापारा, चितवन, प्युठान, रुकुम, पश्चिम नवलपरासी, बर्दघाट सुस्ता पूर्व, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, जाजरकोट, डोल्पा, दैलेख, सुर्खेत, जाजरकोट र कैलालीमा आकस्मिक बाढीको मध्यम जोखिम उच्च सम्भावना रहेको उल्याइएको छ। यी जिल्लामा भई बहने साना नदीमा बहाव उल्लेखनीय बढ्ने महाशाखाको पूर्व अनुमान रहेको छ। यसै गरी दर्शकवृन्द, मोरङ, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, भोजपुर, खोटाङ, धनकुटा, तेह्रथुम, पाँचथर, स्याङ्जा, तनहुँ, धादिङ, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा, दोलखा, सिन्धुपाल्चोक, बर्दिया, पर्वत, बागलुङ, म्याग्दी, आछाम, डडेलधुरा, दार्चुला र कञ्चनपुर भई बहने साना नदीमा पनि बहाव उल्लेखनीय बढ्ने सम्भावना छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम माध्यम सम्भावना रहने महाशाखाले अनुमान गरेको छ। यस दिन बिहानको मापन कोशी, नारायण, कर्णाली, महाकाली, कमला, बागमती, पूर्व राप्ती, पश्चिम राप्ती, बबई र कन्कनाई नदीको जलस्तर सतर्क तहभन्दा तल रहेको महाशाखाले जनाएको छ।